नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। नेपाली सेयर सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड आइपिओ को बारेमा जानकारी लिनेछौँ र स्वरोजगार लघुवित्त विकास बैंकको रिजल्ट अपडेट बारेमा पनि चर्चा गर्ने नै छौँ। ओम मेगाश्री फार्मास्युटिकल आइपिओ अर्डिनरी ग्रुपको जनरल पब्लिकको लागि हो। यो कम्पनीको म्यानेजर प्रभु क्यापिटल बैंक हो। यसमा 14,76,000 किताको आइपिओ खुलेको छ। यसको ओपनिङ डेट आज 2081 फागुन 27 गते बिहान 10 बजे खुलेको छ र क्लोजिङ डेट चाहिँ 2081 चैत्र 3 गते साँझ 5 बजे रहेको छ। एउटा सेयरको प्राइस 100 रुपियाँ पर्ने गरी 10 सेयरको प्राइस 1000 हुनेछ। एप्लाई सेयर चाहिँ मिनिमम 10 किट्टादेखि म्याक्सिमम 10,000 किट्टासम्म एप्लाई गर्न सक्नुहुनेछ। यो आइपिओमा 1000 लगानीबाट 10,000 सम्म फाइदा लिन सक्नुहुनेछ। र अर्को चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड एफपिओ चाहिँ फागुन 18 गते खुलेर फागुन 21 गते बन्द भएको थियो। यसमा 1,95,773 किता खुलेको थियो र एप्लिकेसन चाहिँ 18,82,422 जना एप्लाई गरे। 18,82,422 मध्ये 19,574 जनाले 10-10 किट्टा र 3 जनाले 11-11 किट्टा हात पार्नेछन्। बाँकी चाहिँ 18,62,845 को हात खाली हुनेछ र यसमा हात पार्नेले 1000 लगानीबाट 10,000 प्लस मुनाफा आर्जन गर्नेछन्। तर यसमा निकै कम सम्भावना छ। पर्ने लगभग 96 जनामा एकजनाले मात्र आइपिओ पर्नेछ र यसको रिजल्ट चाहिँ चैतको 1 गते शुक्रबार तोकेको छ। र भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।